नमस्कार। आज तराईको लाहान, स्पेसली गोल बजारमा भएको घटना मैले फेसबुकमा हेर्दै थिएँ, बडो नबजा लागेर आयो। नमस्कार, म वेलनेस कोच नेवल चौधरी। आज म कुनै धर्म, जात, समुदाय वा राजनीतिक दलको पक्ष वा विपक्षमा बोल्न आएकै होइन। म एउटा नेपाली नागरिकको रूपमा यहाँ बोल्दैछु। केही दिनदेखि तराईका विभिन्न क्षेत्रमा भएको यो झडप, जुन आगजनीहरू भइराखेको छ, तोडफोड भइराखेको छ, गोली चल्ने घटना र मानवीय क्षतिले हामी सबैलाई दुखी बनाएको छ। एउटा नेपालीको मृत्यु भनेको सिङ्गो नेपालले एउटा नागरिक गुमाउनु हो, एउटा नागरिक गुमाउनु हो। हामीले एउटा गम्भीर प्रश्न आफैलाई सोध्नुपर्छ, के हामी धर्मको नाममा लड्न जन्मिएका हौँ? के हामीले आफ्ना छोराछोरीलाई घृणा सिकाउने कि सम्मान सिकाउने? के हिंसाले कसैको भविष्य बनाउँछ त? साथीहरू, इतिहासले देखाएको छ, जब समाज धर्म, जात, समुदायको आधारमा विभाजित हुन थाल्छ, सबैभन्दा ठूलो फाइदा हिंसा चाहने, अफवाह फैलाउने, यो चरमपन्थी सोच भएका समूह, राजनीतिक स्वार्थ खोज्ने तत्त्व र अपराधीहरूले लिन्छन्। तर सबैभन्दा ठूलो घाटा हामी जस्तो सामान्य नागरिकहरू, व्यापारी, विद्यार्थी, मजदुर, किसान र यो सम्पूर्ण देशले यो घाटा बेहोर्छ। जब बजार बन्द हुन्छ, यहाँहरूलाई थाहा भएको कुरो, लगानी घट्छ, पर्यटन प्रभावित हुन्छ र विदेशी लगानीकर्ताहरू डराउँछन् र हाम्रो अन्तर्राष्ट्रिय छवि कमजोर हुँदै जान्छ। यसकारण म सरकारसँग केही प्रश्न गर्न चाहन्छु, एउटा सचेत नागरिकको रूपमा। माननीय प्रधानमन्त्रीज्यू, देशमा सामाजिक सद्भाव कायम राख्न तपाईँको तत्काल योजना के छ? हुन त हामीले उहाँको सम्बोधन फेसबुकमा सुन्यौँ, तर त्यतिले जनता चित्त बुझाउनेवाला छैन। माननीय गृहमन्त्रीज्यू, यो निर्दोष नागरिकको सुरक्षाको ग्यारेन्टी कसरी गर्नुहुन्छ? घटनाको निष्पक्ष अनुसन्धान कहिले पुरा हुन्छ त? दोषी जोसुकै भए पनि कानुनी कारबाही हुन्छ कि हुँदैन? त्यस्तै गरेर राजनीतिक दलहरूलाई पनि मेरो आग्रह छ, कृपया आगोमा घिउ नहाल्नुहोस्। जनतालाई विभाजन होइन, एकता सिकाउनुहोस्। हाम्रो देश वा जुनसुकै देश चुनाव भन्दा पनि ठुलो हो, पार्टी भन्दा ठुलो हो, राजनीति भन्दा ठुलो मानवता हो पहिला। आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, कृपया अपुष्ट समाचारहरू सेयर नगरौँ। सामाजिक सञ्जालमा जति पनि घृणा फैलाउने खालका पोस्टहरू आउँछ त्यसलाई सेयर नगरौँ। एक अर्काको धर्म, संस्कृति र आस्थाको सम्मान गरौँ। कानुन आफ्नो हातमा त कहिले पनि नलिउँ। संयम राखौँ, संवाद गरौँ र शान्तिको बाटो रोजौँ। हाम्रो पहिचान भनेको विविधतामा एकता हो। नेपाल कुनै एउटा धर्मको, एउटा जातको, एउटा समुदायको मात्रै हुँदै होइन। नेपाल हामी सबैका साझा घर हो। 4 जात 36 वर्णको फुलबारी। यदि हाम्रो पुस्ताले आज सद्भाव जोगाउन सकेन भने आउने पुस्ताले हामीलाई कहिले माफ गर्ने छैन। यदि तपाईँ पनि शान्ति, सद्भाव र एकताको पक्षमा हुनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै नेपालीहरूसम्म पुर्याइदिनुहोस्। जय नेपाल। शान्ति, सद्भाव र मानवताको विजय होस्। धर्म होइन है, फेरि पनि मानवता जितोस्। नेपाललाई दङ्गा होइन, संवाद चाहिन्छ। यहाँहरू सबैजनाको प्रतिक्रियाको आशा गर्दै यो फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नबिर्सिनुहोला। युट्युबमा हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धेरै धेरै धन्यवाद यहाँहरूको प्रतिक्रियाको लागि, यहाँहरूको सद्भावको लागि, यहाँहरूको सोचको लागि।